म चाहिँ महादेव मन्दिरतर्फ लाग्दैछु साथीहरू, हेर्नुहोस् होइन। यहाँ अब किराँतेश्वर महादेव भनेर लेखिएको छ। आज मौसम पनि कुहिरो लागेर अलि अँध्यारो अँध्यारो छ साथीहरू। माइन्ड नगर्नुहोला। के लेखिएको छ यहाँ भने किराँतेश्वर शिव मन्दिरद्वार, किराँतेश्वर शिव मन्दिरद्वार लेखेको छ साथीहरू होइन। यस्तो छ। यो चाहिँ कहाँनिर पर्छ भने साथीहरू, भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङमा पर्छ। यता देख्न सक्नुहुन्छ शौचालय व्यवस्था एकदम राम्रो छ रहेको रहेछ। म पनि पहिलोचोटि हो साथीहरू होइन। यहाँ प्रतीक्षालय, मानिसहरू बस्नको लागि, भक्तजनहरू बस्नको लागि व्यवस्था यस्तो गरिएको रहेछ। यस्तो छ, फुल फुलेको अवस्था। यतातिर भक्तजनहरू आउनको लागि यहाँ बाटो बाँस गाडेर व्यवस्थित गरिएको छ। यहाँ चाहिँ शिवरात्रिको दिन अति ठुलो मेला लाग्ने गर्छ साथीहरू, एकदमै ठुलो मेला लाग्छ यहाँ। बसाहा पीठ किराँतेश्वर शिव मन्दिर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। घन्टी रहेको छ साथीहरू। ओम नमः शिवाय। यहाँ रहेको छ शिव पार्वतीको मन्दिर रहेको छ साथीहरू। किराँतेश्वर महादेव, सुम्निमा पारभाङ किराँतहरूको भनौँ न, यो रहेको छ। यहाँ चाहिँ बेला बेलामा पूर्णिमामा चाहिँ भजन कीर्तनको कार्यक्रमहरू हुने गरेको छ र पूजा कार्यक्रम त दैनिक हुने गरेको छ साथीहरू। यस्तो रहेको छ। यस्तो टाइल लगाएर दामी बनाइएको छ साथीहरू। भजन कीर्तनको लागि पार्टी रहेको छ यता बस्ने स्थान। ओम नमः शिवाय। किराँतेश्वर महादेव मन्दिर, नन्दी महाराज, माता पिता पुत्र मठ। माता पिता चाहिँ कसको हुनुहुन्छ यो मैले चाहिँ बुझ्न सकिनँ साथीहरू होइन। तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट गरिदिनु होला। नजिकैको मित्रहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला है साथीहरू। यो माता पिता र पुत्र मठ भन्नुभएको छ, यो के हो मैले बुझ्न सकिनँ। तिनजना हुनुहुन्छ यहाँ, पिता, माता, पुत्र यहाँ हुनुहुन्छ। यहाँ रहेको छ तुलसी मठ, रहेको छ तुलसी मठ साथीहरू। ओम नमः शिवाय। यहाँ रहेको छ शिवलिङ्ग। कुनै बेला हवन पूजाको लागि यो शिवलिङ्ग प्रयोग गरिन्छ। यहाँ पूजा हवनको लागि यहाँ आगो फुक्ने ठाउँ साथीहरू, होम गर्ने ठाउँ, लिङ्ग मन्दिर। ओम नमः शिवाय। मौसम आज एकदमै कुहिरो लागेको छ साथीहरू, त्यही भएर एकदमै गाह्रो छ।
त्यति क्लियर आइरहेको छैन साथीहरू भिडियो होइन, तैपनि अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ रहेको छ जोर हात्ती गणेशजीको रहेको छ। यहाँ रहेको छ यो चाहिँ हस्तलेखन आर्ट रहेको छ। राम्रो गाउँ। यहाँ रहेको छ पानी ट्याङ्की, आकाशे पानी सङ्कलन केन्द्र। यो रहेको छ भजन कीर्तन स्थल। ओ मन्दिरभित्र गाई बाछा पनि छ त हौ। बा गोरु छ। यता शौचालय रहेको छ। आइज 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 नुनी आइज। यता शौचालय रहेको छ दामी खालको। आछामा कहाँ यो मन्दिर गोडमेल चाहिँ गर्ने भएको छ। मै झन्डै लड्यो। तपाईँको गोरु तर्स्यो दिदी? ए हेट हाम्रै दिदी पो हुनुहुँदो रहेछ त। ए यता हेर्नु ल, किन आत्तिनु भएको? ल साथीहरू, अब शिवालय किराँतेश्वर मन्दिर अब म भ्रमण गरिसकेर निस्किँदैछु होइन। अब गाई गोरुहरू चरिराखेको छ, यो यस्तै छ। ल म लागेँ, अब लाई निस्केँ। अब गेट रहेको छ। शिवालय मन्दिर घुमेर साथीहरू म अब सत्तल बजारतिर प्रवेश गर्ने तर्खरमा छु। म साङपाङको सत्तल बजार रहेको छ साथीहरू, साङपाङको सत्तल बजार म प्रवेश गर्दैछु। स्कुलहरू रहेको छ, साङपाङको सत्तल बजार रहेको छ। स्कुलहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। अब यता टिनको घरहरू देखिँदैछ साथीहरू। म लाग्दैछु। ल रोडमा निस्केको छु साथीहरू म। यो रोड चाहिँ माथि फाली दोबाटो भन्ने ठाउँबाट यो तल तुमलिङटारभन्दा तल तुर्के पुलसम्मको लागि यो रोड निर्माण हुँदैछ। यो चाहिँ बानिया कन्स्ट्रक्सन कम्पनीले निर्माण गरिरहेको छ साथीहरू। यो छ सत्तल बजार रहेको छ। म फटाफट फटाफट हिँड्दैछु ओह्रालोमा, रोडै रोड। यतातिर बजार रहेको छ साथीहरू। सम्पूर्ण कुरा नयाँ रोड बन्दै गरेको अवस्था। यो रोड बनाउनको लागि साथीहरू अब गिटीहरू थुपारिएको अवस्था यस्तो दामी रहेको छ साथीहरू। षडानन्द नगरपालिका वडा नम्बर 10 सत्तल बजार। बाफ्रे, भोजपुरको लोकल बङ्गुर दह्रो खन्दै रहेछ त्यसले त। एउटा सहकारी पनि रहेछ, अङ्गालो बचत तथा ऋण सहकारी संस्था लिमिटेड। ओहो, गाईलाई पनि घन्टी। ल यस्तो रहेको छ साथीहरू सत्तल बजार। यस्तो रहेको छ साथीहरू सत्तल बजार। आमाम, बडेमानको टायर पनि छ त हौ यहाँ। अरे बाब्रे, वर्षायामले गर्दाखेरि रोड चाहिँ घुँडा घुँडा भाँसिने अवस्था छ।
म त कति दिन कहाँ होला भन्छु म, सोध्नु पनि कोही पाउँदिनँ। साह्रो मजाले पो भिडियो कट गर्दै।
हजुर हजुर हजुर। टिके कुकुरले खाना खाँदै नालीहरू बनाउँदैछ साथीहरू। ल हेर्नुहोस्, राम्रो छ, जे होस् राम्रै बनाउला जस्तो लागिरहेछ। रहेको छ बानिया कन्स्ट्रक्सन कम्पनीको मिक्सचर रोडमा यही प्रयोग गरिँदैछ साथीहरू होइन, धमाधम। ल हेर्नुहोस्, सानो छैन नि त हौ, काम चाहिँ तीव्र गतिमा भइरहेछ साथीहरू। ल हेर्नुहोस्, तीव्र गतिमा बाटो बन्दैछ साथीहरू। यसरी ढुङ्गाहरू गिट्टीहरू ठुल्ठुलो बडेमानको ट्रकले चाहिँ ओसार्दैछ। ल हेर्नुहोस्, गतिमा बन्दैछ साथीहरू। बन्न चाहिँ अब होइन, प्रोजेक्ट चाहिँ कहिले सकिन्छ भन्ने थाहा छैन साथीहरू। अब यो चाहिँ अब बनाउने कम्पनीलाई नै थाहा होला। ल हेर्नुहोस्, यसरी ठ्याक्कसँगले यसरी बन्दै आइराखेको छ। म चाहिँ शिवालय एरियामा छु। राम्रो छ, जे होस् मजाले बनाउँदैछ। यस्तो रहेको छ, तलपट्टि जङ्गलहरू यस्तो रहेको छ। ल हाम्रो श्रेष्ठ धामी आउँदै हुनुहुँदो रहेछ, डेन्जर खालको ढ्याङ्ग्रो।
हजुर
यहाँ दाजु हुनुहुन्छ ढोले, ड्याङ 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 बजाएर पनि हेराउनु त।
हजुर
बाप रे बा, आमामामा। ल ठिक छ साथीहरू, बाटैमा भेटियो। ल भयो हजुर, भयो भयो। ल यस्तो खतरा। हजुर पनि ढोले?
म ढोले होइन, म चाहिँ मेरोमा चाहिँ बस्ने हो।
होइन हजुर, उहाँ चाहिँ
ए तपाईँकोमा चाहिँ?
हजुर, मेरोमा चाहिँ बस्ने हो।
भएको मान्छे हुनुहुन्छ।
यहाँ हेल्पस छैन,
ए हजुर, हजुरको घर चाहिँ कता?
यहाँ भयो
साङपाङ हेल्पस छैन यहाँ साङपाङ ती छेउमा यो
हेल्पस। ए तपाईँ चाहिँ ढोले?
हजुर हजुर, मेरो उहाँ
ढोले, उहाँ चाहिँ ढोले।
ए
चाहिँ होटल हजुर
त्यो भइ त गएको छ नि हामी।
ल हौ, राम्रो छ त हौ।
एकदम हजुर
के छ अनि, राम्रै गर्नुहुन्छ? चिन्ता के यस्तो धामी बस्ने
एकदम ठिक छ। हामी सन्चो एकदम सन्चो
होइन, उहाँले
भूत प्रेत
सन्चो
भनेअनुसार गर्नुहुन्छ भन्नुभएको छ होइन,
गर्नुहुन्छ?
हामी चाहिँ
जस्तोलाई पनि निको पार्छु भन्नु।
दशा ग्रह यस्तो?
हजुर,
ठिकै छ हजुर।
ए
निको पार्छु भन्नुभएको छ। एउटा बिरामी साह्रै हुनुहुन्छ होइन,
एकदम हामी चाहिँ एकदम कस्तो हुन्छ भने
हजुर हजुर,
धेरै लाग्यो धामी झाँक्री पनि।
सन्चो सुविधा हो भने चाहिँ हामी चाहिँ एकदम सन्चो भइहाल्छन् हजुर।
एकदम सन्चो हुन्छ है।
हामीले जस्तै पनि सन्चो पार्छौँ हजुर।
ए ल ठिक। ए हजुर हजुर। अनि यो कता कता टाढा पनि जानुहुन्छ कि यो साङपाङ
हामी यहाँ लगेर इटहरीसम्म चाहिँ भ्याउँछौँ हजुर।
इटहरीसम्म जानुभएको छ, मधेससम्म होइन? साङपाङ बोया यता दिङला।
हामी इटहरी हजुर भ्याइन्छ
ए हस् हजुर। धामीको नाम चाहिँ के हजुर?
सिंहबहादुर हजुर।
सिंहबहादुर श्रेष्ठ। अरे बाप रे बाप,